उसै पनि प्रत्येक निर्वाचनमा उम्मेद्वारहरूप्रति मतदाताले एउटै आरोप लगाउँछन्, चुनाव लागेपछि गाउँ पस्छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार सुनील शर्माले यस्तो आरोप खेप्नु परेको छैन। तर आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेसबाट लगातार तेस्रो पटक उम्मेद्वार बन्ने तर्खरमा रहेका शर्मा छुट्टै किसिमको आरोपले हैरान छन्। उनलाई प्रत्येक निर्वाचनमा एउटै मात्र आक्षेपले सताउँछ, त्यो हो आफ्नो अस्पतालहरूमा आफूले चुनाव लड्ने क्षेत्रका बिरामीहरूलाई मात्र आफ्ना छुट दिने अनि आफ्ना मतदाताहरूलाई मात्र जागिर दिने। समग्रमा यसको एउटै अर्थ हो, भोटको राजनीति गर्नु हो। यही प्रश्न शर्मामाथि त्यहाँका जेनजी युवाहरूले वर्षाउन थालेका छन्। चुनाव लागेसँगै आफ्नो क्षेत्र चहारिरहेका शर्मालाई केही दिन अघि एक युवाले यस्तै खाले प्रश्न तेर्सिआएका थिए।
तपाईँलाई यो ठाउँको मान्छेले भोट दिने आधार भनेको स्वास्थ्य तपाईँले फ्री गर्नुभयो, तपाईँले आफ्नो अस्पतालको स्वास्थ्य फ्री गर्नुभयो, त्यसको लागि तपाईँलाई भोट दिने होइन। त्यो मान्छे स्वास्थ्य तपाईँले धन, अब तपाईँसँग पैसा छ, पैसा भएको मान्छेले सहयोग गर्ने, तर विचार भएको मान्छेले विकास गर्ने। तपाईँको यहाँ रोडम्याप कसैले सोध्दैन। तपाईँलाई हरेक मान्छेले किन भोट दिएको भन्दा तपाईँले दुखी गरेको सहयोग गर्नु भनेर हो। तपाईँले सहयोग गर्नुभयो, तर सहयोग गर्दा तपाईँले आफ्नो निजी अस्पतालमा गर्नुभयो, तपाईँले मोरङ नम्बर क्षेत्र 3 को गर्नुभयो। तपाईँले गरिब सोचेर नि, तपाईँले भोट ब्याङ्क सोचेर गर्नुभयो कि गरिब सोचेर गर्नुभयो? नभए क्षेत्र नम्बर 6 विराटनगर सुनसरी यो क्षेत्रको लागि तपाईँले किन उपचार गर्नु भएन हो फ्रीमा?
युवाको प्रश्नले हच्किएर अक्क न बक्क बनेका शर्मा अनुतरङ्गित समेत भए। निर्वाचन आचार संहिताको धज्जी उडाउँदै मोरङ 3 का विभिन्न क्षेत्रमा केही कार्यकर्तालाई लिएर उनी घर दैलोमा निस्किएका छन्। निर्वाचन आयोगले फागुन 4 गते भन्दा अघि कुनै पनि उम्मेद्वार, राजनीतिक दल वा तिनका भातृ संगठन, अन्य निकाय तथा सर्वसाधारण कसैले पनि उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारले प्रचार प्रसार गर्न पाइने छैन भनेको छ। तर शर्माले भने घर दैलो अभियान भनेर खुलस्त रूपमा घर दैलो अभियान भन्दै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। विराटनगरको नोबेल अस्पताल र काठमाडौँको केएमसी अस्पताललाई आडमा भोट माग्दै कहिले स्कुटर चढेर त कहिले निशुल्क उपचार गराइदिन नाममा घर दैलो गरिरहेका शर्मामाथि आयोगमा उजुरी समेत परेको छ। युवा उम्मेद्वारसँग चुनावी मैदानमा प्रतिस्पर्धा गर्न लागेका शर्मा निर्वाचनमा पराजय भोग्ने डरले हतासिन थालेका छन्। देशव्यापी माहौल तताउँदै गरेको रासोपाका उम्मेद्वार गणेश कार्कीसँग चुनावी प्रतिस्पर्धामा उत्रिएका शर्मालाई पैसा बाँडेर मतदाता प्रभावित पार्न खोजेको आक्षेपसहित उजुरी परेको हो। आफ्नो अस्पतालमा निर्वाचन क्षेत्रका बिरामीलाई 50% सम्म छुटको घोषणा गरेर मतदाता रिझाउन व्यस्त बनेका शर्मा जित सुनिश्चित भएको दाबीसहित 70,000 मत कट्ने आलङ्कन गर्छन्। 2074को चुनाव अघि आफ्नो निर्वाचन क्षेत्रका जनताको नागरिकता हेर्दै अस्पतालमा छुट दिन थाले पनि शर्मा एमालेका भानुभक्त ढकालसँग पराजित भएर संसद प्रवेश गर्नबाट रोकिएका थिए। तर 2079 सालमा भने शर्माको सोही जुक्तिले काम गर्यो। नभन्दै उनी ढकाललाई नै फराकिलो मतले पराजित गर्दै संघीय संसद छिर्न सफल भए। प्रतिनिधि सभाको चुनाव जितेमा स्वास्थ्य मन्त्री बन्छन् कि भन्ने अड्कलबाजी गरिए पनि शर्मा मन्त्री भने बनेनन्। बरु कांग्रेसको एउटा खेमातिर लागेर आफ्नो पार्टी सम्मिलित सरकार विरुद्ध धावा बोलिरहे। राजनीतिक अस्थिरता निम्त्याउने खेलमा संलग्न रहेका शर्माको विगत त्यति सफा छैन। आफ्नो व्यावसायिक साझेदारलाई छल गरेर अस्पताल हटाएका शर्मा 2 वर्ष अघि मात्र शर्मा नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा पक्राउ परेका थिए। एसएलसी फेल राजेन्द्र कुमार शर्माबाट एकाएक नक्कली शैक्षिक प्रमाणपत्र बनाएर सुनील शर्मा बनेका उनीमाथि 2073 सालमै सीआईबीको अनुसन्धान थालेको थियो। तर त्यसबेला उनी जापान र दुबईमा लामो समयसम्म लुकेर बसेका थिए। पछि राजनैतिक संरक्षणमा अनुसन्धान मत्थर बनाएर उनी नेपाल फर्किएका थिए। कांग्रेससँग नजिकको सम्बन्ध बनाएका शर्माले राजनीति र पैसाको पहुँचमा त्यो लगायत धेरै अपराधमा उन्मुक्ति पाएका थिए। चिकित्सा क्षेत्रका विवादित व्यवसायी मानिने शर्मा लगातार दोस्रो पटक संघीय संसद छिर्ने दाउमा छन्। उसो त उनका निकटतम प्रतिद्वन्द्वी मानिने भानुभक्त ढकाल तेह्रथुमबाट चुनाव लड्ने तर्खरमा छन्। तथापि जेनजी युवाहरूको समर्थन रहेको रासोपाले पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन शाहका सल्लाहकार समेत रहिसकेका गणेश कार्कीलाई चुनावी मैदानमा उतारेको छ, जुन कुरा सुनील शर्माको लागि ठूलै चुनौती बन्न सक्ने देखिएको छ। किनकि केही समय अघि सुनील शर्माले सहजै चुनाव जित्छ भन्ने सोच बनाएका कांग्रेस कार्यकर्ताले कडा प्रतिस्पर्धा हुने अड्कल काट्न थालेका छन्। रासोपाको बढ्दो क्रेजका कारण चुनाव नजिकिँदै जाँदा शर्मा पराजित हुने पो हो कि भन्ने शङ्का पाल्न थालेका छन्। यसै कारण हुन सक्छ शर्माले आफ्नो क्षेत्रमा भएका जेनजी अगुवा र अभियन्तालाई रिझाउनका लागि हर सम्भव कोसिस गरिरहेका छन्।